प्रहरी परिचालन पनि गर्ने गरेको अवस्था छ भने आवश्यकता अनुसार कानुनलाई इन्फोर्स गर्ने, दण्डात्मक कारवाही पनि गर्ने गरेको अवस्था छ। प्रहरीले यति हुँदाहुँदै पनि व्यक्ति आफै सचेत हुन जरुरी छ। त्यो सचेत हुने सन्दर्भमा चाडपर्वमा बाहिर जाने सिलसिलामा, परिवारसँग उपत्यका छाड्ने सिलसिलामा अथवा घर परिवारसँग जाने सिलसिलामा पर्याप्त सचेतता अपनाउनु पर्ने अवस्था हुन्छ। बहुमूल्य चिजहरू घरमा नराख्ने, प्रविधिको प्रयोग गरेर सुरक्षा व्यवस्थापनहरू लगायत भरपर्दो सुरक्षा व्यवस्था अपनाउने, कुरुवा राख्ने अथवा छरछिमेकीलाई चाहिँ सुरक्षाको लागि निगरानीको लागि अनुरोध गर्ने, नजिकको प्रहरी कार्यालयमा पनि निगरानीको लागि अनुरोध गर्ने लगायतका कामहरू गर्न जरुरी छ भने लगायत गरगहना प्रयोग गर्दा पनि प्रश्न नहुने गरी गर्नुपर्ने अवस्था छ। यो कुरालाई नागरिकले आफै सचेत भयो भने त्यस्ता किसिमका अपराधबाट पीडित हुन नसक्ने अवस्था हुन्छ। यो कुरालाई ध्यान दिन अनुरोध गर्छु। र स्वाभाविक रूपमा शङ्कास्पद गतिविधि छन् भने त्यो तत्काल हाम्रो टोल फ्री नम्बर 100 छ र अन्य सम्पर्क भएका प्रहरी अधिकृतका नम्बरहरूमा सम्पर्क गर्न पनि अनुरोध गर्न चाहन्छु। र यो कुरा यो चाडपर्वमा हुन सक्ने आपराधिक घटना, हुन सक्ने दुर्घटना लगायतका कुराहरूमा नागरिकको सहयोग बिना प्रहरीले जति खालको भिग्रस खालको सूचना मतलब सुरक्षा योजना लागू गरे पनि त्यसले पूर्णता पाउँदैन। त्यसकारण नागरिकको सहयोग जरुरी छ। आफू पनि सचेत हुने र आपराधिक गतिविधि छन् भने त्यसलाई तत्काल नजिकको प्रहरी कार्यालयमा आफूसँग सरकार नभए पनि दिन जरुरी छ। त्यो नागरिक कर्तव्य सबैले पालन गर्नको लागि पनि अपिल गर्न चाहन्छु। र अहिले यो कोरोनाको जुन निषेधाज्ञा हटेको अवस्था छ, तर पनि कोरोनाको अवशेषहरू बाँकी नै छन्। त्यो भएको हुनाले यसलाई स्वास्थ्य मापदण्डका सम्पूर्ण उपायहरू अपनाएर भिडभाड नगरिकन यो चाडलाई मनाउन समेत पनि सम्पूर्ण नागरिकहरूमा अनुरोध गर्न चाहन्छु।
सर, जस्तो अर्को क्वेसन चाहिँ, जस्तै अहिले पछिल्लो समय बैंकिङ कसुरका घटनाहरूमा पक्राउ पर्नेहरूको सङ्ख्या बढिरहेको छ, यसमा के प्रहरीको सफलता हो अथवा के कसरी लिनु भएको छ?
होइन, स्वाभाविक रूपमा अहिले अब यो मानिसहरूको लेनदेनका कुराहरूलाई सल्टाउने सिलसिलामा अन्य कानुनी बाटो हुँदाहुँदै पनि त्यहाँ धेरै जटिलताहरू छन्। त्यो जटिलताहरू भएको कारणले व्यक्तिले अहिले बैंकिङ कसुर अन्तर्गत चेक माग्ने चलन छ, त्यो कानुनी बाटोमा जाने सिलसिलामा। त्यस कारणले व्यक्तिले लेनदेनको कुरा होला, अनेक भित्र पृष्ठभूमिमा जे कुरा भए पनि चेक लिने चलन छ, चेक दिने चलन छ र समयमा तिर्न नसक्दाखेरि त्यो चेक बाउन्स हुन्छ। बाउन्स भएको कारणले त्यो फौजदारी अभियोगमा प्रहरीले मुद्दा दर्ता गर्ने कुरा भएको हुनाले यो फ्रिक्वेन्सी विगत 4-5 वर्षदेखि बढेको अवस्था छ र अहिलेको समय यो धेरै बढेको छ। र यही सिलसिलामा अब त्यो चेक बाउन्स हुने, रकम नतिरेको कारणले यो फौजदारी अभियोग अन्तर्गत फेरि प्रहरीले मुद्दा दर्ता गर्ने गर्छ र यो दर्ता गर्ने क्रममा धेरै अभियुक्तहरू फरार भएको अवस्था छ। मुद्दा दर्ता हुने, मान्छे पक्राउ नहुने, पक्राउ भएको पनि कोही पक्राउ हुने, कोही पक्राउ नहुने अवस्थाले यी फरार भएका अभियुक्तहरूलाई पक्राउ गर्ने सिलसिलामा, किनकि नेपाल प्रहरीले अदालतबाट कसुरदार करार भएका व्यक्तिहरूको लिस्ट नै मगाएर तिनीहरूलाई जुनसुकै अपराधमा संलग्न भए पनि पक्राउको अभियान एकदमै तीव्र बनाएको छ। विगतको आर्थिक वर्षमा हामीले करिब 7200 व्यक्तिहरू पक्राउ गरेका छौँ र अहिले पनि यो आर्थिक वर्षमा करिब 1200, यो साउन महिनामा 1200 व्यक्ति पक्राउ गरेका छौँ र यो फरार अभियुक्तलाई पक्राउ गर्ने अभियान नेपाल प्रहरीले सबै नेपालभर सञ्चालन गरेको छ र यो उपलब्धि पनि राम्रो उपलब्धि भएको अवस्था छ। विगत वर्षहरूभन्दा करिब 216% बढी यो फरार अपराधी अहिले यो गत आर्थिक वर्षमा हामी पक्राउ गरेको अवस्था छ। त्यसकारण प्रहरीको परिचालन एकदमै व्यापक भएको कारणले यी व्यक्तिहरू पक्राउ गरेको अवस्था र बैंकिङ कसुरका व्यक्तिहरू यो अपराध त होइन, तर पनि दण्डहीनता अन्त्य गर्ने सिलसिलामा नेपाल प्रहरीले मुख्यतया सिआइबी र अपराध महाशाखा लगायत अन्य प्रहरी कार्यालयहरूले पनि यसलाई एकदम सघनतापूर्वक आफ्नो संयन्त्र परिचालन गरेर पक्राउ गरेको अवस्था छ।
अन्त्यमा सर।